Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
चिकित्सा शिक्षा सुधारका मागसहित जुम्लामा 15 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौंमा प्रदर्शन भएको छ। डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै जाँदा समेत सरकार मौन रहेको भन्दै उनको जीवन रक्षाको लागि नागरिक समाजसहित विभिन्न 16वटा पेसागत सङ्घ संस्थाले प्रदर्शन गरेका हुन्।
सरकारले चिकित्सा शिक्षा अध्यादेश विपरीत विधेयक ल्याएको भन्दै डाक्टर केसीका समर्थकहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म नाराबाजीसहित प्रदर्शन गरे। डाक्टर केसीको जीवन रक्षा र माग सम्बोधनका लागि दबाब दिन चिकित्सक, प्राध्यापक, कानुन व्यवसायी, अधिकारकर्मी, शिक्षक, विद्यार्थी, कलाकार लगायत प्रदर्शनमा उत्रिएका हुन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर केसीका मागप्रति सरकार गम्भीर नभएपछि बाध्य भएर सडकमा ओर्लिनु परेको उनीहरू बताउँछन्।
मेजोरिटी भएको सरकार आएको छ, यो सरकारले केही गर्ला कि स्थायित्व छ भन्दाखेरि चाहिँ उहाँहरूले कस्तो काम गर्नुभयो भने चाहिँ 2/3 लागि गर्नु भएन, उहाँहरूले 1/3 लागि पनि गर्नु भएन, 1%को लागि पनि गर्नु भएन, 0.00001को लागि गर्नुभयो उहाँहरूले।
आफ्ना वरिपरिकालाई फाइदा हुने किसिमले उहाँले जुन ऐन ल्याउँदै हुनुहुन्छ त्यो उहाँको लागि घातक हुन्छ, बुझ्नुपर्ने अवस्था आएको छ सम्माननीय प्रधानमन्त्रीज्यू।
केसीको समर्थनमा त्रिवी शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले आकस्मिक बाहेकका शैक्षिक कार्यक्रम छाडेर आन्दोलनमा छन्। देशभरका चिकित्सकहरू 3 दिनदेखि एक घण्टा सेवा बहिष्कार गरेर आन्दोलन जारी राखेका छन्। यता सरकारी पक्ष भने डाक्टर केसीसँग तत्काल वार्ता गर्ने पक्षमै छैन।
जीवन रक्षा गर्ने दायित्व हाम्रो पर्दछ। त्यो बेलामा चाहिँ सरकारले फेरि चाहिँ जबरजस्ती गरौँ नभनिदिनु होला, अरू कसैले मध्यस्थता गरेर लिएर आउनुहोस्, म त्यसको लागि एकदमै सकारात्मक छु। होइन तलमाथि स्वास्थ्य पऱ्यो भने मूल जिम्मेवारी त चाहिँ डाक्टर साहब आफै त्यसको लागि सचेत व्यक्ति हुनुहुन्छ, लैजानेहरू पनि त्यसको लागि जिम्मेवार छन्। तर सरकारले एकदमै कमजोर अवस्था रह्यो भनेदेखि मैले बिहान पनि चाहिँ कर्णाली प्रदेशको गृहमन्त्रीसँग मेरो कुरा भएको थियो, अरूसँग पनि मैले संयोजन गरिराखेको छु। उहाँलाई ल्याउनेतिर मूल ध्यान हो।
सरकारले कर्णालीबाट केसीलाई काठमाडौँ पुर्याउने प्रयास गरेको र त्यो सत्याग्रह तुहाउने षड्यन्त्र भएको केसीका सहयोगीहरूको आरोप छ। उता कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका मेडिकल डाइरेक्टर डाक्टर पूजन रोकाएले विज्ञप्ति जारी गरी केसीको स्वास्थ्य अवस्था जटिल रहेको र कुनै पनि बेला अकल्पनीय अवस्था आउन सक्ने भएकाले भेन्टिलेटर तयारी अवस्थामा राखेको जानकारी दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी, शैलेन्द्र चौधरीका साथ दीपक आचार्य र नारायण किलम्बु, काठमाडौँ।